पनि अति गर्नु अत्याचार नगर्नु भने जस्तै यतिखेर भुन्टीमाथि अत्याचार गरिरहेकी श्रेया र जेरीमाथि भने भुन्टीले जकल्टाएर यतिखेर सबक सिकाएकी छिन्। हो दर्शकबिन, यतिखेर भुन्टीलाई घरबाट निकाल्न खोज्दा जेरी र श्रेयालाई जकल्टाएर भुन्टीले नै घरबाट निकालिदिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर भुन्टी श्रेयामा तनावै तनाव भइरहेको अवस्थामा भुन्टीले भने यतिखेर दुवैजनाले सबक सिकाएपछि सबै दर्शक महानुभावहरू पनि खुसीका साथ गदगद भएका छन्। यतिखेर भुन्टीको जेठाजु दाई भने गाउँमा आफ्नो बहिनी भूमिकाको विवाहको लागि गएको अवस्थामा भुन्टीलाई चोर दोष लगाएर श्रेयाले घरबाट निकाल्न खोजेकी थिइन्। तसर्थ भुन्टीले पटक पटक हात जोडेर बिन्ती गरेर मैले चोरेको होइन, विश्वास नगरे जेठाजु दाईलाई फोन गरेर सोधे हुन्छ, जेठाजु दाईले भाइलाई केही खानेकुरा किनेर दिनु भनेर मलाई 1000 रुपियाँ दिएको थियो, त्यही पैसा हो, मैले चोरेको होइन भनेर पटक पटक बिन्ती गर्दा पनि श्रेयाले चोर दोष लगाउँदै भूपेन्द्रको नजिक धकेलेर भुन्टीलाई घरबाट निकालिदिने कोसिस गरेकी थिइन्। तसर्थ जेरी पनि राति नै त्यस घरबाट आएर बास बसेकी थिइन्। तसर्थ कसैलाई पनि थाहा थिएन। भुन्टीले सरसफाइ गरेर कौसीतर्फ जाँदै गर्दा कौसीमा जेरी सुतिरहेको अवस्थामा देखेपछि भुन्टीले तिमी यहाँ कसरी आयो, किन आयो भनेर सोद्धा जेरीले म राति नै आएकी हुँ, भूपेन्द्र यस्तो अवस्थामा भएपछि मैले कहाँ भेटौँ कहाँ देखाउँ भएर म भेट्न आएकी भनेर जेरीले भनेकी थिइन्। तसर्थ भुन्टीले भने जेरीलाई केही भनेकी थिएन, तिमीलाई धेरै माया गर्नुहुन्छ मेरो श्रीमानले, त्यसैले म तिमीलाई केही भन्न चाहन्न भनेर भुन्टी भने कौसीबाट तल झरेर आउँदा श्रेयाले चोर दोष लगाउँदै भुन्टीलाई घरबाट निकाल्न खोजिरहेकी थिइन्। तसर्थ श्रेया र भुन्टी एक आपसमा भनाभन भइरहेको अवस्थामा भूपेन्द्रलाई हात समाउन गएकी जेरी एक्कासै श्रेयाले देख्छन् र सबैजना दङ्ग पर्छन्। हो दर्शकवृन्द, यति नै बेला श्रेया र जेरी मिलेर भुन्टीलाई घरबाट निकालिदिने योजना बनाउँदै दुवैजना मिलेर भुन्टीलाई पिट्न खोज्दा उल्टै दुइटैलाई गाला चट्किने गरेर झापड हानेर त्यहाँबाट कुटेर घरबाट निकालिदिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, के भुन्टीले जेरी र श्रेयालाई सबक सिकाएको तपाईँहरूलाई ठिक लाग्यो? यदि तपाईँहरूलाई ठिक लाग्यो भने कृपया हाम्रो यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नु भने अवश्य नभुल्नुहोला भन्दै अब भुन्टी श्रेयाले कस्तो मोड लिएला त भन्ने विषयमा पनि अब नयाँ भुन्टी भागको प्रतीक्षा फेरि पनि गर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी श्रेया टिभी भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस श्रेया लिपि भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।